आईसीसी टी–२० विश्वकप इस्ट एसिया–प्यासिफिक छनौटको तालिका सार्वजनिक भएको छ। विश्व क्रिकेटको सर्वोच्च निकाय आईसीसीले बिहिबार कुल 9 टोलीको सहभागिता रहने प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा नेपाल, पपुवा न्युगिनी पीएनजी र ओमानसँगै Kuwait, Malaysia, United Arab Emirates UAE, Qatar, Japan र समाओ सहभागी हुनेछन्। तालिका अनुसार अक्टोबर 8 देखि ओमानमा हुने प्रतियोगितामा नेपाल समूह 2 मा परेको छ। यो समूहमा नेपालसँगै कुवेत र जापान छन्। प्रत्येक समूहमा 3 टिम रहने गरी सहभागी 9 टिमलाई आईसीसीले 3 समूहमा विभाजन गरेको छ। जसअनुसार समूह 1 मा युएई, मलेसिया र कतार छन्। समूह 3 मा ओमान, पीएनजी र समाओ छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा अक्टोबर 8 मै कुवेतसँग खेल्नेछ। यसपछि नेपालले अक्टोबर 10 मा जापान विरुद्ध प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर 6 मा प्रवेश गर्नेछन्, जहाँबाट शीर्ष 3 टिमले सन् 2026 मा भारत र श्रीलंकामा आयोजना हुने टी–२० विश्वकपमा स्थान बनाउनेछन्। टी–२० विश्वकप 2026 मा 12 टोली भने सिधा छनौट भइसकेका छन्, जसमा आयोजक भारत र श्रीलंका सहित दक्षिण Africa, Afghanistan, Australia, Bangladesh, England, America र वेस्ट इन्डिज छन्। आयोजक बाहेक अरू टोली टी–२० विश्वकप 2024 को सुपर 8 मा पुगेका कारण छनौट भएका हुन्। वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान छनौट भएका छन्। बाँकी 8 टोली क्षेत्रीय छनौटबाट विश्वकपमा पुग्नेछन्। एसिया र इस्ट एसिया पेसिफिकबाट 3 टोली, युरोप र अफ्रिकाबाट 2-2 टोली तथा अमेरिकन क्षेत्रबाट 1 टोली विश्वकप 2026 मा पुग्नेछन्। यसैबीच नेपाली क्रिकेट टोलीका नियमित सदस्य लेग स्पिनर सन्दीप लामिछानेको बलिङ वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जारी गरेको पछिल्लो टी–२० आईको बलिङ वरीयतामा सन्दीपले एक स्थान सुधार गरेका हुन्। सन्दीप 74औं स्थानमा रहेका छन्। अर्का स्पिनर ललित राजवंशी 54औं स्थानमा कायमै छन्। टी–२० आईको बलिङ वरीयतामै दिपेन्द्र सिंह ऐरी 81औं स्थानमा यथावत छन्। टी–२० आईको अलराउन्डर वरीयतामा दिपेन्द्र तेस्रो स्थानमा यथावत छन्। टी–२० आईको ब्याटिङ वरीयतामा भने दिपेन्द्र 61औं स्थानमा यथावत रहँदा कप्तान रोहित कुमार पौडेल, आसिफ शेख र कुशल भुर्तेल पनि यथास्थानमा नै छन्। आईसीसीको ओडीआई तर्फको बलिङ वरीयतामा भने दिपेन्द्रले एक स्थान सुधार गरेका छन्। दिपेन्द्र 77औं स्थानमा रहँदा सन्दीप र ललितको वरीयता भने खस्किएको छ। ब्याटिङतर्फ भने कुशल, आसिफ र कप्तान रोहित शर्मा 100मा अटाएका छन्।